धुनीबेसी सरोकारको आजको अङ्कमा हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
हामी आर्थिक वर्ष 81-82 को अन्तिम महिनामा छौँ। यो असार महिनाको पहिलो आइतबार हामीले कार्यक्रम रेकर्ड गरिरहेछौँ 2082 सालको। हामी यही महिनाको 10 गते नीति कार्यक्रम बजेट पनि पेश गर्दैछौँ र सभाबाट हामीले अहिलेसम्म गरेको अभ्यास अनुसार यो पारित पनि हुँदैछ। हामी अघिल्लो वर्ष नगरपालिकाले राखेका कार्यक्रम बजेटहरूको कार्यान्वयनको अवस्था चाहिँ यहाँसम्म यो मितिसम्म आइपुग्दा के छ?
हस्, धन्यवाद यहाँलाई। अब धुनीबेसी नगरपालिकाले आफ्नो नीति कार्यक्रम र योजनाहरू पेश गर्दै 2081 साल असार 10 गते नीति कार्यक्रम पेश गरेर त्यसलाई हामीले 13 गते पास गऱ्यौँ छलफलमा लगेर। र त्यसपछि हामी भदौबाट नगरपालिकाको नियमित काम बाहेकका कामहरू चाहिँ हामीले त्यहाँबाट योजनाहरू बैठकहरूबाट उपभोक्ता समिति बनाउने र कुन शीर्षमा कसरी आउँछन् भनेर हाम्रो रेड बुकहरू निकाल्ने कामहरू नियमित कामहरू सिद्ध्यायौँ र हामी भदौपछि चाहिँ हामी अब निर्माण क्रममा गयौँ। अब नगरको पूर्वाधार निर्माण भनौँ, अब खानेपानी, शिक्षा, स्वास्थ्य सबै कार्यक्रमहरूलाई हामीले त्यसपछि सुरुवात गऱ्यौँ। र अहिले हाम्रो नगरपालिकामा आइरहँदा हामी बिचमा अलिकति दिन केही महिना अल्मल्यौँ, किनभने केन्द्र सरकारले दिने सामान्यकरण अनुदानमा फेरि कटौती हुने, गत वर्ष पनि हामीले त्यही कारणले धेरै समस्याहरू भोग्यौँ। अब यो वर्ष त भोगिँदैन होला, आए बजेटै बरु कटेर आउला, तर पछि सामान्यकरण अनुदान चाहिँ काटिँदैन होला भन्ने हाम्रो आशा अपेक्षा थियो। तर यो वर्ष पनि पत्र आएर फेरि 45% आयो, 55% पैसा तेस्रो किस्ता काटियो भनेपछि चौथो किस्ता फेरि के गर्ला भनेर हामीले 2 महिना जति केही योजनाहरूको सम्झौता रोक्यौँ र आन्तरिक आय स्रोतमा पनि हाम्रो केही राशहरू आयो। त्यसले गर्दा हामीले काम लगाइसकेपछि अब उपभोक्ता समितिलाई होस् अथवा ठेक्का लगाएका ठेकदारहरूलाई होस् हामीले पैसा दिन्न भन्ने कुरा रहेन। त्यसले गर्दा हामीले ठेक्का सम्झौता चाहिँ हामीले अलि समयमै ठेक्का लगायौँ र सम्झौता भइसक्यो। अब उपभोक्ता समितिको कामहरू केही बाँकी गर्ने क्रममा काम भइरहेको थियो। 81 त्यो पत्र आएपछि हामीले त्यसलाई केही रोक्यौँ, केही समय रोक्यौँ र पछि फेरि अब त्यसको चाहिँ लगभग 92% चाहिँ पैसा आउँछ भन्ने भएपछि अब 8-10% मात्रै घट्छ भने अब सम्झौता चाहिँ आएकालाई नरोकौँ भनेर हामीले पूर्वाधारका केही योजनाहरूलाई चाहिँ हामी ढिलो भएको कारणले गर्दा रोक्यौँ। अरू खानेपानी, स्वास्थ्य, शिक्षा जस्ता अरू कुनै पनि कामहरूलाई रोकेनौँ र काम गरिरहेका छौँ। अहिले पनि हामीले काम गरिरहेका छौँ। सिँचाइका कामहरू अहिले पनि भइरहेको छ र ठेक्का सम्झौता भएका कामहरू अहिले काम भइरहेका छन्। र यी काम हुँदाहुँदै पनि अब हाम्रो जुन हामीले विनियोजित गरेको बजेटको सम्झौताहरू भए त्यसको चाहिँ समुचित व्यवस्थापन र कार्यप्रगति चाहिँ हामी कहाँ आइरहेको छ र सन्तोषजनक कार्यप्रगतिहरू हामीले पाइरहेका छौँ। अब बर्सातको समय सुरुवात भइसकेको छ। केही सडकहरू हाम्रो विविध कारणले, अब कारण भनेको अब मेटेरियल्सका समस्याहरू, अब ठेकदारी प्रथा ठेक्कामा गएको कारणले गर्दा अब खरिद ऐनको नियमअनुसार पनि अब हामीले समयमा प्रक्रियाहरू पुर्याउन पर्ने, अब 35 दिन नोटिसै निकाल्नु पर्ने, अनि केही जाने पहिलोपल्ट परेन भने फेरि निकाल्नु पर्यो, अनि सम्झौता गर्नु पर्यो, आशय पत्र लगायतका कामहरूबाट अनि सम्झौता गर्दा झन्डै 2 महिना जति चाहिँ हामीलाई समय लाग्दो रहेछ। त्यसले गर्दा हाम्रो अलिकति कामहरूमा चाहिँ बर्खा जोडिँदो रहेछ। हामीले सुरु गरेका छिटै गरेका कामहरूलाई पनि काम गर्ने दौरान चाहिँ बर्खा पुग्दो रहेछ। हामी किन यो बर्खालाई कुर्ने भन्दा हामीले यो वर्ष चाहिँ कम्तीमा पनि हाम्रा समितिका कामहरू ठेक्काका कामहरू चाहिँ असारको 15 गतेभन्दा पछि चाहिँ चेक काट्न नपरोस् है भनेर हामीले उपभोक्ता समिति अब ठेक्का प्रथामा हामीले लगाएका ठेक्काका कामहरूमा र हामीले ती कुराहरू चाहिँ राखेका छौँ र कर्मचारी साथीहरूलाई पनि त्यो स्पिडमा काम गर्नुहोस् तपाईँहरूले। लास्ट भएपछि अब सर्भर चल्दैन भन्ने, कम्प्युटर नचल्दिने, अनि 24 गतेको 12 बजेपछि चाहिँ असार 24 गते 12 बजेपछि चाहिँ क्लोज हुन्छ भन्ने, तर 2 दिन 3 दिन अगाडिदेखि नै रेगुलर हामीले कम्प्युटरमा चाहिँ इन्ट्री गर्न नपाउने भए हुनाले हाम्रो सिद्धिएका कामहरूलाई पनि हामीले पैसा चाहिँ दिन नसक्ने अवस्थाहरू सर्भरका कारणले, केन्द्रको चाहिँ एउटा चाहिँ कम्प्युटरको एउटा सिस्टमले गर्दा, आइटीको चाहिँ समस्याले गर्दा हामीले केही भोग्यौँ र हामीले यो वर्ष चाहिँ कम्ती पनि 15 गतेसम्ममा चाहिँ भुक्तानी दिने चिज चाहिँ दिइसकौँ काम सिद्धिएका जतिलाई चाहिँ भन्ने कुरा छन् र त्यही स्पिडमा हामी काम गरिरहेका छौँ। हामीले सम्झौता गर्दा नै उपभोक्ता समितिलाई त्यसपछि चाहिँ नआउनुहोस् है, हामी 20 गते 22 गते भन्दैनौँ यसपालि चाहिँ, किनभने तपाईँहरू 20-22 गते आउनुहुन्छ, उता सर्भर चल्दैन अनि हामीले गाली खान्छौँ, यता पैसा छ उता फ्रिज हुन्छ, अब केन्द्र प्रदेशको पैसा 24 गतेसम्म चेक नकाटिएका भुक्तानी नभएका चाहिँ पैसा फिर्ता गर्नु भन्ने एउटा नीति छ। अब त्यो अनुसारको परिपत्र भए हुनाले यो हामीलाई अलिकति दुविधा अप्ठ्याराहरू चाहिँ हाम्रो स्थानीयको चाहिँ एउटा मिचाइ भन्ने भने जस्तै अलिकति माथिबाट पेलिएको मिचिएको हो कि वास्तविकता नहेरिदिने, हाम्रो कारणले नदिएको भए त काम नभएरको भए त ठिकै हो, काम भएकालाई भुक्तानी दिन नसक्दा र अनि केन्द्र प्रदेशको पैसा फिर्ता गर्दा चाहिँ स्थानीय निकायमा चाहिँ दोहोरो भार परेको, हामीलाई चाहिँ मार परेको अवस्था चाहिँ छ। यो कारणले गर्दा अहिले हामी हाम्रो जुन कार्य प्रगति छ हामी सन्तोषजनकै छौँ। हामीले ल्याएको बजेटलाई चाहिँ हामीले सन्तोषजनक रूपमा प्रयोग गरेका छौँ।
जस्तै अघिल्लो वर्ष हामीले राखेको पहिलादेखि सुरु गरेको र यो वर्ष सञ्चालनमा लिएर आउने भन्ने किसिमका जुन परियोजनाहरू थिए, खास गरी हाम्रो नगर अस्पतालका कुरा, त्यसपछि खेलकुद मैदानका कुरा, वृद्धाश्रमका कुरा, धुनीबेसी पार्कका सञ्चालनका कुराहरू हामीले यो वर्ष पनि सञ्चालन गर्न सकेनौँ। यसमा के कारणले हामीले यो गर्न सकेनौँ
अब तपाईँले भने जस्तै अब खेल मैदान त हाम्रो प्रयोगमा आइसकेको छ, सञ्चालन नभएको छैन, खेल मैदानहरू भएको छन्, हामीले खेल प्रशिक्षकहरू राखेर खेल खेलाउने कामहरू गरेका छौँ होइन।
भनेको त्यसको व्यवस्थापन, स्थानीय व्यवस्थापनका कुराहरू,
अब स्थानीय व्यवस्थापन अब त्यसलाई चाहिँ हामीले रेगुलर मान्छे राखेर गर्ने कुरा अहिले पनि मैले भने हाम्रो आन्तरिक आय स्रोत पनि मा केही ह्रास आयो र केन्द्रबाट दिएका पैसामा पनि समानीकरण अनुदानमा पनि केही पर्सेन्ट काटिएर आयो। त्यसले गर्दा नयाँ काम नयाँ मान्छे राख्ने कुरा हामीलाई अप्ठ्यारो भयो। हामीले अहिले पनि वृद्धाश्रम स्तर सञ्चालनको लागि बजेट छुट्याएका छौँ। अब हामीले त्यो सुरुवात नगरेको कार्यक्रम चाहिँ गर्न थाल्यौँ, तर सुरुवात भइसकेकोलाई चाहिँ पैसा दिन नसक्ने भयौँ। त्यो कारणले गर्दा हाम्रो सबै रेडी, अलरेडी रेडी भयो त्यो। मलाई लाग्छ हामी अब त्यसलाई चाहिँ अब पहिलो प्रायोरिटीमै हामी सबैभन्दा पहिला हाम्रो सबै कार्यविधि बन्ने त्यहाँ व्यवस्थापकीय हिसाबले हामीले फर्निचरहरूको अब अहिले अर्डर दिइरहेका छौँ, हामी प्रक्रियामा गइसक्यौँ। अब त्यो पनि हामीले खुसुक्क ल्याउन पाइँदैन, खरिद ऐनको पनि एउटा उ छ, छिटो हामीले डिसिजन गर्नलाई बजेटको मैले अहिले पनि भने गोलमाल रह्यो, केन्द्रबाट दिएको बजेटहरू नआउने भन्ने बित्तिकै सुरुवात नभए काम बरु यसै भएन। अहिलेसम्म हाम्रो सबै रेडी छ। जब हामी बजेट व्यवस्थापनको समस्या आउँदैन अनि गरौँला 2 महिनापछि भन्दा भन्दै हामी लास्ट आवरमा पुग्यौँ, त्यो भएर हो। अहिले हाम्रो अब फर्निचरहरू त्यहाँ बस्ने हामीले 10वटा चाहिँ दराज त्यहाँ जो अपाङ्गता भएका वृद्धहरू बस्नुहुन्छ, वृद्ध बाआमाहरूको लागि र अपाङ्गता भएका व्यक्तिहरू राख्ने हाम्रो कार्यक्रम हो त्यो। 10वटा अहिले तत्कालको लागि पहिलो चरणमा 10वटा दराज 10 जनाको लागि हामीले अहिले 10 जनाको चाहिँ हामीले रेडी बनाएको छौँ। हामी अहिले तत्काल हामी बाहिरको मान्छे राख्दैनौँ, हामी स्थानीय मान्छेहरू नै राख्ने हो, जो घरमा अशक्त छन्, असहाय छन्, अब त्यहाँ उहाँहरूलाई हेर्ने हेरचाह गर्ने मान्छे छैन, त्यस्ता मान्छे राख्ने भएको हुनाले 10वटा खाट हामीले त्यो व्यवस्थापन गरिसकेका छौँ र अब लान मात्रै बाँकी छ। हामी यो प्रक्रियामा छौँ, हाम्रो रोकिएको छैन भने अब हामी तुरुन्तै चलाउनेमै छौँ।
अस्पतालको
हाम्रो रेडी अब लगभग भइसक्यो। हस्पिटलको सवालमा हामीले हस्पिटल सञ्चालन गर्ने कार्यविधिदेखि सबै पास गर्ने कामहरू गऱ्यौँ र कानुनी हिसाबका हाम्रो समस्या रहेछन्। हामीले टेन्डर आह्वानबाट त्यो हामीलाई जुन बनाउने भन्यौँ, हाम्रो मातहतमा हामी नगरपालिकालाई हस्तान्तरण हुनलाई एकदमै ढिलो गऱ्यौँ र हामीले सिडिओ साहबलाई भन्यौँ, केन्द्रमा पनि कुराकानी गऱ्यौँ, यो किन हामीलाई बुझाइँदैन भनेपछि अनि बल्ल उहाँ सिडिओ साहबले पनि पत्राचार गरिदिनु भयो र अहिले सहरी विकासबाट चाहिँ हामीले आएर बुझाउने काम भयो। तर बुझाउन जुन बेला आउनुभयो त्यो बेलामा आउँदा सबै काम सिद्धिएकै रहन्छ। फेरि उहाँहरूले 1 महिनाको टाइममा आउनुभयो ठेकेदारले, फेरि हामीले 1 महिनाको टाइम दियौँ, त्यसको 1.5 महिनापछि आएर हामीलाई हस्तान्तरण गर्नुभयो। हस्तान्तरण नगरिकन अब हाम्रो भवनै छैन, हामी कसरी टेन्डर गर्ने? उहाँहरूले बल्ल हस्तान्तरण गर्ने चाहिँ हामी पर्दा, कार्पेट, त्यसलाई चाहिने हाम्रो इन्टरनल कामहरू त छ नि त, फर्निसिङको काम, त्यो फर्निसिङको लागि हामीले टेन्डर गऱ्यौँ। टेन्डर गरिसकेपछि 35 दिने सूचना, त्यसपछि आशय पत्र, सम्झौता, अनि ठेकेदारले फेरि समय काम ल्याइदिने भए हुनाले अहिले बल्ल पर्दा ठोक्ने काम भइरहेछ। हामी सबै रेडी छौँ। कार्यालय सहयोगी हामीसँग डक्टर हामीसँग अलरेडी एकजना हुनुहुन्छ। हामीले प्रदेश सरकारसँग भोलिन्टियर डक्टरको लागि आह्वान गरेका छौँ। हामी भएपछि कतिजना चाहिन्छ आवश्यकता अनुसार सरकारको नर्म्स अनुसारको डक्टर राख्नको लागि हामी प्रोसेसमा जान्छौँ। अनि हामीलाई अनमी 7औं तहको आइसक्नु भएको छ। हामीले हस्पिटल अहिले सञ्चालन गर्ने वैशाखबाटै भनेका थियौँ। अब प्रक्रियागत रूपमा चाहिँ यो अलिकति अप्ठ्यारो छ। अहिले चाहिँ हामी अरू कुनै कारणले छैन, प्रक्रियाले गर्दा हामीलाई ढिलाइ भइरहेको हो। अब 4जना कार्यालय सहयोगी लिनको लागि हामीले आह्वान गरेका छौँ। अब 4जना मागेका छौँ, 108 जनाको दरखास्त परेको छ। अब कसरी लिने त्यो भन्ने कुराहरूमा चाहिँ अलमल र अप्ठ्यारोहरू छन् र हाम्रा कर्मचारी साथीहरूले त्यसको एउटा हामी विधि, निश्चित विधि बनाउँछौँ। अब कोही मान्छेलाई अप्ठ्यारो घाटा लाग्न पनि सक्छ, कसैलाई फाइदा हुन सक्छ। विधिभित्र हामीले नबनाइकन अब 108 जना त्यो पनि कार्यालय सहयोगीको रूपमा योग्य अयोग्य भन्ने कोही हुनुहुन्न, सबै योग्य हुनुहुन्छ। योग्यतममध्ये पनि अयोग्य छान्नलाई चाहिँ अब लिखित पनि अब कस्तो गर्ने कसरी भनेर उहाँहरू पनि अलमल भएर छान्ने क्रम बाँकी छ।
अब त्यो मान्छेहरू राख्ने बित्तिकै अनि हामीले यो हस्पिटल अब यो पर्दा कार्पेटहरूको त्यहाँको भित्रको फर्निसिङहरू तयार हुने बित्तिकै क्यान्टिनको लागि पनि हामीले आह्वान गरिसकेका छौँ र हामी सबै प्रोसेसमा गइसक्यौँ। मात्र प्रक्रिया पुरा नभएको कारणले गर्दा हामीले चल्यो है भन्न चाहिँ पाएका छैनौँ। हामी हस्पिटल मलाई लाग्छ अझै पनि आशा छ मलाई, यदि अब ठेकेदारले त्यो हाम्रा भित्र फर्निसिङका काम सुरु गरिदियो भने हामी यो महिनाको लास्टसम्म भने पनि हस्पिटल चाहिँ यही आर्थिक वर्षमा सञ्चालन गर्ने तयारीमै छौँ। अहिले पनि वृद्धाविश्राम चाहिँ अब यो आर्थिक वर्षमा सम्भावना अलिकति टर्या छ, तर हामी अब छिट्टै प्रोसेसमा दुइटै गइसक्यो र हामी छिट्टै त्यसलाई चाहिँ तयारी गर्छौँ। हामीलाई अहिलेको समस्या हस्पिटल भने चाहिँ मात्र भवन हाम्रो मातहतमा नआउनु, अब हाम्रो मातहतमा हामीले ठेक्का गर्ने आँट नगर्नु। अहिले विविध प्रक्रिया समस्याहरू यहाँले बुझ्नु भएको छ, आफ्नो नाउँमा आफूलाई हस्तान्तरण भएर भवन आएको छैन, अनि त्यो भवन चाहिँ नगरले लियो भन्ने बित्तिकै गलत म्यासेज जाने स्थिति महसुस हामीले गऱ्यौँ र यसले यो कारणले गर्दा ढिला भएको हो। अब पार्क हाम्रो सञ्चालनमा लगभग आएको छ। अब हाम्रो त्यो पिङको लट्ठा अलिकति ख्या लाएर त्यो चाहिँ अलिकति समस्यामा आयो भन्ने कुरा भएको छ र त्यसलाई मर्मत गर्ने तयारीमा हामी छौँ। अब हामीले अरू गरेको गत वर्ष ठेकदार पक्षको काम अलि ढिला सुस्ती भएको हुनाले अघिल्लो असारमा सिद्धिने काम यसपालि बल्ल अलिकति अगाडि मात्रै सकियो। त्यसले गर्दा हामीले त्यसलाई पूर्ण रूपमा सञ्चालन गर्न शौचालय हाम्रो तयार भइसक्यो। अब हामीले मात्र गेट बाहिरपट्टिको काम चाहिँ हाम्रो पहिलाको ठेक्काभन्दा बाहिरको काम अलिअलि गर्न मर्मत गर्न बाँकी छ। अब अरू दुबो राख्ने, फाउन्डिङ बनाउने ओर्ने, त्यहाँको क्यान्टिन स्यान्टिन सबै हामीले तयार गरिसक्यौँ। त्यसले गर्दा हामीले सुरुवात गरेका काम लगभग अन्तिम चरणमा यो हुनुपर्थ्यो एक वर्ष अगाडि नै। अब हामीले ठेक्का दियौँ अघिल्लो असारमा सिद्धिने गरी, अब ठेकेदारले काम गर्यो अहिले मुसिरा सिद्धिने गरी मसिर पुस माघसम्म काम गर्दै रह्यो। अब त्यस कारणले गर्दा हामीलाई यो विविध कारणले हाम्रो चाहना हाम्रो स्पिड मात्रै हुँदो रहन्छ। त्यो हाम्रो स्पिड अनुसारको काम हामीले जसले गरिदिनु पर्ने उहाँहरूले नगरिदिइसकेपछि केही ढिलाइ भएको कुरा पक्का हो, तर हामी यसलाई ब्रेक गरेर रोकेका छैनौँ, हामी तयारीमै छौँ सञ्चालन गर्ने।
यसपालि हामीले प्रगति गरेको अर्को कुरा हाम्रो तर्फबाट हेर्दा पनि मोबिलिटीको कुरामा चाहिँ सडक सञ्जालको विस्तारको कुरामा नगरपालिकाले राम्रो किसिमले छलाङ्गै मारेको छ भनेर भन्दा पनि त्यसो अत्युक्ति नहोला। ढलानको बाटो, पिच बाटो, यी यस्ता कुराहरू, यो विवरणहरू चाहिँ दिँदाखेरि हजुरले कति किलोमिटर ढलान भयो, कति पिच भयो, हजुरकोमा त्यस्तो विवरण आइपुगेको छ
विवरण आइरहेछ, अहिले हामी यो लिँदै पनि छौँ। प्राविधिकहरूले सबै अब केही भर्खरै भएको छ, आज मैले विवरण दिएँ भोलि फरक हुनसक्छ। जस्तो आज ढलान भइरहेछ एउटा बाटो, अब हिजो भयो त्यो बाटो ढलान भन्नुभयो भने सबै रेडी थियो, ढलान भइरहेको छैन।
भने थपिँदै जान्छ।
अब आज पनि धेरै बाटाहरू ढलान भइरहेछ। अब हाम्रो बाटाहरू पिच गर्नलाई रेडी भएर बसेको छ, अब पिच भइरहेको छैन, अब त्यसलाई के भन्ने होइन। अब यस्ता खालका बाटाहरू छन्। हामी आइसकेपछि अहिले लगभग 40औँ किलोमिटर बाटो चाहिँ धुनीबेसी नगरपालिकाभित्र राष्ट्रिय राजमार्ग बाहेकका बाटाहरू 40औँ किलोमिटरभन्दा माथि ढलान पिच भइसके। अब त्यो एउटा टोलमा जाँदा एउटा बाटो देखिन्छ, यति एउटा होला भन्ने हुन्छ अर्को टोलमा, तर हाम्रो 9वटा वडामा जानुहोस्, 9वटा वडामा कुनैमा अलिकति धेरै होला, कुनैमा अलिकति थोरै होला, तर सबै ठाउँमा हाम्रा बाटाहरू पिच भइरहेका छन्। र यो वर्ष पनि हाम्रो नीति त्यस्तै छ, हामीले पैसा छरेका छैनौँ। हामीले जहाँ देखिने काम हो न जहाँ आवश्यकता हो, आवश्यकता र माग, जनताको माग, हाम्रो आवश्यकता, हामीले देखेका आवश्यकताहरू नगर केन्द्र, वडा केन्द्र, विभिन्न प्रक्रियाले त्यहाँ पर्यटकीय हिसाबका क्षेत्रहरू त्यसलाई पहिचान गर्दै हामीले छरेका छैनौँ। तपाईँहरूलाई बताउँ, हामीले अघिल्लो वर्ष वडामा दिएका पैसाहरू वडाबाट चाहिँ धेरै ठुला योजनाहरू गर्न गाह्रो हुन्छ, उहाँहरूलाई टोल टोलमा घर घरमा उहाँहरू पुग्नुहुन्छ, प्रेसर हुन्छ, छरिन्छ भनेर हामीले जम्मा वडा अध्यक्षहरूले जम्मा 30 लाख रुपियाँ एउटा वडामा जम्मा 30 लाख रुपियाँ बाँड्नु। मलाई लाग्छ नगरपालिका गाउँपालिकाहरूमा 20 लाख 30 लाख वडामा बाँडेर कहिल्यै सन्तुष्ट छैनन्, तर हाम्रा यहाँका दाजुभाइ दिदीबहिनीहरू, हाम्रा भोटर जनताहरू चाहिँ सन्तुष्ट छन्। किन छन् भने त्यो सानो 2 लाख नदिए पनि, मेरो घरको छेउको वाल नहालिदिए पनि, मेरो घर जाने बाटो, मैले खाने खानेपानी, मैले पढ्ने विद्यालयको भवन, त्यहाँ जाने बाटो चाहिँ यिनीहरू चाहिँ राम्रो गरिरहेछ है भनेर सन्तुष्ट छन् भन्ने मलाई लाग्छ। हामीले त्यसलाई प्रायोरिटी दिएर त्यो प्रायोरिटी बेसमा हामीले पैसा छरेर होइन, एकमुष्ट ठुला पैसाहरू हाल्ने र जति छ हाम्रो साधन स्रोत त्यसलाई चाहिँ अलिकति देखिने खालको काम होस् है। अहिलेको विकास भनेको सबैभन्दा जनताले देख्ने विकास पूर्वाधारै रहेछ, त्यसलाई हेर्नु पर्यो। दोस्रो स्वास्थ्य, शिक्षा, खानेपानी नै हो हाम्रो त्यो प्रायोरिटीको विषय भयो, कृषिसँग रिलेटेड कुराहरू भए, यस्ता कामहरूलाई जोडेर हामी गएको हुनाले सडक पूर्वाधारमा चाहिँ हामीले सधैँ छरेनौँ। हामीले 5 लाख हालिदियौँ भने ग्राभेल गर्नको लागि 5 लाखका योजनाहरू हाल्यौँ भने हामीसँग 218वटा सडक छ, ती सबैलाई पैसा हाल्ने भने हामीले 5 लाख पनि पुर्याउन सक्दैनौँ हाम्रो बजेटले। तर हामी त्यो सबै सडकलाई पैसा हाल्दैनौँ।
किन हाल्दैनौँ भने देखिने सडकको लागि हामी एकमुष्ट पैसा नगरी नहुनेलाई ठुलो पैसा राख्छौँ, अनि ती साना सडकहरू चाहिँ एक वर्ष दुःख पाउनुभयो भने दाजुभाइहरू दुःख नमान्नुहोस्, अर्को फेर गरौँला भन्छौँ, उहाँहरूलाई कन्भिन्स गर्छौँ। यसरी पैसाको सही ठाउँमा सदुपयोग गर्ने हाम्रो एउटा नीति छ, विधि छ र त्यो प्रक्रियालाई हामीले अँगालेका छौँ।
जस्तै अर्को चाहिँ शिक्षाको कुरा गर्ने हो भने हामीले यो वर्ष एउटा प्राविधिक शिक्षालाई पनि सुरु गर्ने गरी त्रिकुटेश्वरी विद्यालयले त्यसमा इनिसिएसन लिइरहेछ र शेषकान्त फाउन्डेसनले टेक्निकल सपोर्ट गर्ने गरी त्यो पनि अगाडि बढिरहेछ। यो सँगसँगै अरू नयाँ तरिकाका योजनाहरू, नयाँ किसिमका योजनाहरू हामीले के कार्यान्वयन गऱ्यौँ यो वर्ष?
होइन, हाम्रो सोच, नगरपालिकाको सोच के छ भने हामीले धेरै कुराहरू रिसर्च गरेका छौँ आफ्नो तर्फबाट, जति सक्छौँ हाम्रो साधन स्रोत क्षमतालाई हामीले कदर गर्दै जति सक्छौँ गरेका छौँ। जस्तो हामीले यो कृषि प्रधान देश भन्यौँ, कृषिमा हब भन्यौँ, एउटा समयमा मल बिउ दिन सकिरहेका छैनौँ, त्यो हामीलाई एउटा पछुतो छ होइन। यो सोच्नु पर्थ्यो, हामीसँग अधिकार छैन त्यो मल ल्याउने, जनतालाई दिने, त्यो केन्द्र सरकारसँग मात्रै छ। तर उहाँहरूले त्यहाँ रिपोर्टमा एकदमै मल गइरहेको देखाउनुहुन्छ, हामीले गएर गुनासो गर्यो, कुरा गर्यो, अनुरोध गर्यो, घुर्की लगायो, तर उहाँहरूले गइरहेछ भन्नुहुन्छ। आज जनतालाई एक बोरा मल दिने स्थितिले मल आउँदैन हामी कहाँ भने हामीले अनुसन्धान गरिरहेका छौँ। कृषि प्रधान देश भनेका छौँ, कृषकका छोराछोरीहरू कृषि प्राविधिक भएनन् भने, पशु प्राविधिक भएनन् भने कृषिमा हामी छलाङ मार्न सक्दैनौँ, हामीले गर्न सक्दैनौँ भन्ने रह्यो। र हाम्रो ठाउँमा त्यो प्राविधिकहरू नभएको कारणले गर्दा रोग, विभिन्न खालका रोगहरूको पहिचान गर्ने, त्यसलाई न्यूनीकरण गर्ने कुरोमा केही सहजीकरण भएन भन्ने हिसाबले हामीले पहिला 10 जना भाइ बहिनीहरूलाई 4 वर्षमा लाग्ने सबै फी तिर्दिने गरी सिटिभिटीले सञ्चालन गरेको गजुरीमा रहेको प्राविधिक विद्यालयमा पठाउने काम गऱ्यौँ भने अहिले हामी दुई वर्ष अगाडिदेखि चाहिँ आफ्नै नगरपालिकामा अब किन टाढा जाँदा 10 जनालाई कुरा भयो भने हामीले त्यो पैसा चाहिँ केही यहीँ सदुपयोग गर्न सक्यौँ, यहीँ सपोर्ट गर्न सक्यौँ भने त हाम्रै आफ्नै पालिकामा भएपछि 10 जना होइन 20 जनाले 30 जनाले पढ्न सक्छ भनेर भुवनेश्वरी माध्यमिक विद्यालय कृषि प्राविधिक धारबाट हामीले अघि बढायौँ। र पहिलो वर्ष 32 जना भए, दोस्रो वर्ष न्यून विद्यार्थीहरू रहेको कुराहरू यहाँलाई अवगतै छ र हामी त्यो पढाइरहेका छौँ। र हामीले अर्को प्राविधिक धारको हिसाबले हामीले यो इलेक्ट्रिसियन, त्यसपछि प्लम्बिङ, वेल्डिङ खालका तालिमहरू, हाइड्रोका तालिमहरू चाहिँ शेषकान्त फाउन्डेसनले एउटा प्राविधिक शिक्षालय त्यहाँ सञ्चालन गर्नको लागि सबै पूर्वाधार तयार गरेको छ। त्योसँग सहकार्य गरेर हामीले कामहरू गऱ्यौँ र धेरै भाइ बहिनीहरूलाई हामीले त्यो तालिम दिइसकेका छौँ। भने अब त्यो तालिम हामीले अब नपढेर बेरोजगार युवाहरूलाई मात्रै होइन, हामीले +2 गरेकालाई मात्रै होइन, यो प्राविधिक धार चाहिँ हामीले अब स्कुल लेभलबाटै सुरु गर्नुपर्छ भनेर अहिले शेषकान्त फाउन्डेसन र त्यो त्रिकुटेश्वरी विद्यालय, अब हाम्रै मातहतको विद्यालय, त्यसलाई अपग्रेड गरेर 8 चलेको विद्यालयलाई 9 गराएर हामीले त्यो सहकार्यमा प्राविधिक शिक्षालय चलाउने भनेर शेषकान्त फाउन्डेसनको फाउन्डर जो हुनुहुन्छ पवन ढकाल, उहाँको चाहिँ सरसल्लाह अनुसार उहाँको भिजनलाई हामीले एक्सेप्ट गऱ्यौँ र हाम्रो पनि सरसल्लाह भएर हामीले त्यसलाई चाहिँ त्रिपक्षीय सम्झौता गरेर विद्यालयलाई सञ्चालन गर्नको लागि हामीले नि सहयोग गर्ने, त्यो शेषकान्त फाउन्डेसनले पनि सहयोग गर्ने र त्यहाँ चाहिँ 9 कक्षादेखि नै प्राविधिक धारमा हामी चाहिँ इलेक्ट्रिसियन चाहिँ अब 9 कक्षाबाटै सुरुवात गराउने भनेर यो वर्षबाट हामीले कार्यपालिकाले हामीले चाहिँ 9 कक्षाको अनुमति दियौँ र त्यो काम पढाउन सुरु भएको छ। हामीलाई विद्यार्थी आउँछ नि आउँदैनन्, अहिले प्राविधिक पढ्ने मान्छे पाइँदैन भन्ने खालको कुराहरू थियो। तर हामीलाई यस्तो खुसीको कुरा, हाम्रो त्यहाँ चाहिँ जम्मा 40 जना पढाउने भनेको अहिले 45 जनालाई हामीले पढाइरहेका छौँ। 2-5 जना बढाएरै पढाए पनि हामी सक्छौँ भन्ने कुरा अब त्यहाँ शिक्षकहरू छ। त्यहाँ 60-61 जनाले चाहिँ फारम भर्नुभयो। त्यस कारणले गर्दा हामी खुसी पनि छौँ। अब ती विद्यार्थीहरूलाई राख्न सक्यौँ भने अब भोलि ती 10मा जान्छ, हामी 9, 10, 11, 12सम्म पनि यो चाहिँ पढाउने गरी हामीले त्यो व्यवस्थापन सुरु गऱ्यौँ। र हाम्रो चाहिँ मेन कुरा के हो भने शिक्षा सुधारको लागि अब हामीले एउटा कोरा शिक्षा मात्रै होइन, अब प्राविधिक शिक्षा र प्र्याक्टिकल रूपमा चाहिँ उहाँहरूलाई हामीले लान सकेनौँ भने अब पढाइ मार्कसिट मात्रै हामीले दिएर केही अर्थ हुँदैन भन्ने हाम्रो नगरपालिकाको बुझाइ छ। अब त्यो अनुसारको साधन स्रोत बजेट हामीसँग छैन। हामी त्यस्ता खालका टेक्निकल फर्निसिङको लागि हामीसँग त्यस्ता खालका इक्विपमेन्टहरू छन् फर्निचर बनाउने जर्मनी प्रविधिका मेसिन औजारहरू हामीसँग छन्। अब हाइड्रोको नेपालमा लगभग 2-4 भित्रै पर्ने खालको चाहिँ हाइड्रोको हाम्रो ट्रेनिङ सेन्टर छ। इलेक्ट्रिसियन हामी यावत दिन सक्छौँ, होस्टेलसहितको व्यवस्थापन हामीसँग छ। तर त्यसलाई हामीले व्यवस्थापन गर्नलाई हामीसँग आर्थिक रूपमा हाम्रो त्यस्तो ठुलो चाहिँ आय स्रोत आन्तरिक स्रोत नभएको हुनाले हामी अलिअलि अप्ठ्यारो हुँदाहुँदै पनि हामी केही बामे सर्ने केही हामीले चाहिँ घचघच्याउँ र हाम्रा केही योजना प्लानिङहरू दियौँ भने सुरुवात गर्न पायो भने हुन्थ्यो भन्ने हिसाबले हामी लागिरहेछौँ र यो किसिमले अघि बढेको छ। अब शिक्षामा तपाईँले जोडिरहँदा हामीले यो वर्ष केही एउटा विद्यालयलाई मर्ज गऱ्यौँ।
भने अब के त्यसलाई चाहिँ हामीले मर्ज नै गऱ्यौँ। अब केही विद्यालयहरू हामीले डाउनसाइज गर्ने भनेर हामीले सबै सरसल्लाह गऱ्यौँ। अब हामीले जुन बेला गर्ने नयाँ शैक्षिक सत्र सुरु हुने बेलामा चैतमा सुरु गर्ने र वैशाखबाट व्यवस्थापन गर्ने, शिक्षकहरूको व्यवस्थापन पनि मिलाउने भनेर हामीले सबै विधिहरू बनायौँ। हाम्रो शिक्षा समितिको टोली बनाएर हामीले विद्यालय विद्यालय गएर पुर्याएर त्यो डाटाहरू ल्यायौँ र हामी बस्यौँ। तर विडम्बना के छ भने त्यही चैत महिना चाहिँ अब 22-25 दिनसम्म पनि केन्द्र सरकारको आँखा अगाडि, यो देशका चाहिँ सम्मानित व्यक्तित्वहरूको आँखा अगाडि अब सडकमा नाच सुरु भयो, होइन, आन्दोलन सुरु भयो। एउटा शिक्षित वर्ग, शिक्षित समुदाय जसले चाहिँ एउटा शिक्षामा चाहिँ छलाङ मार्ने गरी चाहिँ बालबालिकाहरूको भविष्यको नक्सा कोर्ने शिक्षकहरू आन्दोलित हुनुपर्ने अवस्था केन्द्र सरकारले सिर्जना जुन गर्यो, त्यसले गर्दाखेरि अब समस्या त्यहाँ के हो भने अनि ल अब साउनपछि असारपछि बजेट आएपछि शिक्षा ऐन आउने, बजेटका व्यवस्थापन हुने, शिक्षक व्यवस्थापन हुने, यी विभिन्न कुराहरू आएको हुनाले हामी 2 महिना अगाडि चाहिँ हामी अब शिक्षक व्यवस्थापन गरौँ, अब 2 महिना पछाडि फेरि अब केन्द्रीय शिक्षा ऐन आयो भने त त्यो बाजिने बित्तिकै हाम्रो त स्वतः निष्क्रिय हुन्छ, हामीले त शिक्षा ऐन बनाएरै यो प्रक्रिया सुरु गरेका थियौँ भने अब 2 महिनालाई हामी यसलाई नछौँ भनेर हामीले त्यो चाहिँ शिक्षक व्यवस्थापन र विद्यालयहरू मर्ज गर्ने कुराहरू चाहिँ हामीले अब जहाँ विद्यार्थी एकदमै न्यून भएको हुनाले एउटा विद्यालयले चाहिँ गर्नै पर्ने बाध्यता भएर गऱ्यौँ, अरूलाई चाहिँ हामीले त्यो थाँती राखेका छौँ। यो हाम्रो कुनै यो विषय चाहिँ हामीले क्लोज गरेका होइनौँ, अहिलेको लागि चाहिँ हामीले त्यसलाई स्थगित गऱ्यौँ र यो किसिमले हामी शिक्षा सुधारमा लागेका छौँ। हाम्रा विद्यालयहरूमा लगभग ल्याबका कम्प्युटर ल्याबदेखि सबै व्यवस्थापन छ। खानेपानीमा हामीले शुद्धता खानेपानी, शुद्ध खानेपानी पुर्याएका छौँ। भवनका कम्पाउन्डका हिसाबले यहाँलाई मैले पटक पटक भन्ने गरेको, हामी आउँदा एउटा विद्यालय बाहेक 36वटा विद्यालय थियो त्यति बेला, आज हामीसँग 33वटा विद्यालयमा आइसक्यौँ हामी अब इसिडी सहित। भने अब हामीले चाहिँ त्यो घेराबार भएका विद्यालय सबै थिएनन्, आज सबै विद्यालयमा सानतिनो भए पनि ठुला कम्पाउन्ड वालका पर्खाल नभए पनि हामीले जाली घेराबार गरेर फलामकै जाली लाएर भए पनि सबै विद्यालयमा पुर्याएका छौँ। र हाम्रा एकदम जीर्ण रहेका कोठाहरू एकदम जस्ताको टहरामुनि चाहिँ एकदम अप्ठ्यारोमा पढेका पढ्नुपर्ने बाध्यता भएका विद्यालयहरू थिए, बच्चाहरूले पढ्नुपर्ने बाध्य भएका ती विद्यालयको नि अहिले भवनहरू बनिरहेको छ। नगरपालिकाले दुईवटा भवनलाई चाहिँ बाँकी थिए, तिनलाई पनि हामीले बजेटिङ व्यवस्थापन गरेका छौँ। र अब लगभग हाम्रो भवनका हिसाबले अरू पूर्वाधारका हिसाबले हामी धेरै अगाडि बढिसकेका छौँ। मात्र अब गुणस्तरीय शिक्षाको कुरा छ, यो भनेको अब नगरपालिकाको मेयरले अथवा त्यहाँको टिमले चाहेर मात्रै हुँदो रहेछ। त्यो चाहिँ एउटा अभिभावक पनि सचेत हुनुपर्यो र विशेष गरी यसको महत्त्वपूर्ण भूमिका भने चाहिँ शिक्षककै हुँदो रहेछ त्यो वातावरण बनाउने। र उहाँहरूलाई पनि हामीले अनुरोध गरेका छौँ, उहाँहरूको पनि प्रयत्न जारी छ, उहाँहरू पनि लागिरहेका कुराहरू हामीले केही प्रगति पहिलाको तुलनामा केही न केही सुधार भएको हामीले महसुस पनि गरिरहेका छौँ। अब यो छिट्टै एकैफेर परिवर्तन हुने विषय रहन्छ, तर परिवर्तनको रूप चाहिँ देखिन थालिएको छ र त्यो चाहिँ प्रगति चाहिँ अघि बढिरहेको छ शिक्षा सुधारको भन्ने मलाई लाग्छ। अब यही हिसाबले हामी लागेको कुराहरू यहाँलाई अनुरोध गर्न चाहन्छु।
जस्तै हामीले यत्रो समयसम्म कुरा गर्दा चाहिँ एउटा मुख्य विषयमा गएर जोडिन्छ, त्यो भनेको हाम्रो आर्थिक स्रोत नै हो होइन। करको दर र दायरामा जुन हामीले अघिल्लो वर्ष हजुरले 8 वर्षदेखि जुन अवलम्बन गर्नुभएको, आफूले लिड गरेर अवलम्बन गर्नुभएको जुन दर छ, दायरा छ, अरू छ, कार्यपालिकाले नगरसभाले लिएर आउने प्रस्तावहरूका कुराहरूमा हामीले यसलाई चाहिँ आर्थिक रूपमा अझै थप सक्षम बन्नको लागि हामीले कस्तो किसिमको भिजनहरू राखेर कस्तो कार्यक्रम अगाडि राखिरहेछौँ। अघिल्लो वर्ष त हामीले केही केही नयाँ नयाँ ठेकाहरू पनि लाग्यौँ, हजुरले अघिल्लो कार्यक्रममा पनि भन्नुभयो होइन। त्योभन्दा बाहेक पनि हाम्रो त्यो सँगसँगै त्योभन्दा बाहेक हाम्रो आन्तरिक स्रोत बलियो बनाउनको लागि चाहिँ नगरपालिकाले कस्तो किसिमको भिजन राखेको छ, कसरी अगाडि बढिरहेको छ?
अब नगरपालिकाको भिजनमा चाहिँ कस्तो रहेछ भने हामीले अहिले देखिएको आन्तरिक सोच भनेको सबैले हेर्ने आय स्रोत भनेको त्यही ढुङ्गा गिटी बालुवा हाम्रो पहाडी मुलुकमा त्यही रहेछ। तर त्यो चाहिँ हामीले त्यसलाई प्रायोरिटीको रूपमा र त्यो सधैँ हुन्छ चल्छ भन्ने हिसाबले नगरपालिकाले सोचेको छैन। त्यो निरन्तर चलिरहेका प्रक्रियाहरूलाई हामीले त्यसलाई जोडिदिएका छौँ। हामी यति बेला अब नगरपालिका बलियो बनाउनुको लागि आफ्ना आन्तरिक सोचहरू जुटाउनुको लागि पर्यटकीय स्थलहरूको पहिचान गर्ने, पर्यटक हामीले यहाँ लिएर आउनलाई के गर्ने, कसरी लाने होइन, भित्र्याउने, यो नै हाम्रो प्रायोरिटीको विषय छ। र अब अहिले हामी यहाँलाई थाहा छ, हामीले हिजो गोरेटो बाटो पनि नपुगेका ठाउँहरूलाई पहिचान गरेर त्यो पर्यटकीय स्थलकै हिसाबले हामीले तीन छाङ्गे झर्नामा तपाईँ अब कालो पत्रेमा टेकेर चाहिँ पुग्न सक्ने वातावरण हामीले बनायौँ। हामी यो वर्ष झ्याम्पल झर्ना र हाम्रो चाहिँ गुफा महेशनारायण गुफामा चाहिँ हामी सिँढी बाटो निर्माण गर्ने हामी तयारीमा छौँ। त्यहाँ पनि हामी नजिकै मोटर बाटोहरू पुर्याइसकेका छौँ। हामी पहिलो पूर्वाधार तयार नगरिकन हामीले प्रचार गरेर पनि काम लागेन। हामी क्रमागत रूपमा अहिले तत्काललाई जे निरन्तर चलिरहेका प्रक्रियाहरू छन्, ढुङ्गा गिट्टी बालुका कुरा होलान्, कवाडीका कुरा होलान्, विभिन्न कुराहरू होलान्, यी कुरातिर छौँ भने अब हामी भविष्यमा चाहिँ एउटा यो ठाउँ चाहिँ राजधानीको नजिक रहेको हुनाले यो पर्यटकीय हिसाबले कृषि टुरिज्मका कुराहरू हुन सक्छन्, होइन, कृषि पर्यटनका कुराहरू हुन सक्छन्, अरू अरू खालका कुराहरू चाहिँ हामीले जस्तो भ्यू टावर बनिरहेछ प्रदेश सरकारले, हामी उहाँहरूसँग रिक्वेस्ट गरिरहेछौँ भ्यू टावर बनाइदिनु भयो, धन्यवाद छ। त्यो ठाउँमा जाने बाटोको लागि केही सहयोग गर्नुहोस्, त्यो ठाउँमा कम्तीमा नि खानेपानी बत्ती हामी पुर्याउँछौँ, बाटो तपाईँहरूले बनाइदिनुहोस्, त्यसलाई व्यवस्थापन गर्नुहोस्, तपाईँहरूले बनाएको चिज पुरा गरेर हामीलाई हस्तान्तरण गर्नुहोस्। आज अचकिल्टो अवस्थामा छोडिदिँदा हामीले पनि हाम्रो मातहतमा नभएको हामीले पनि चलाउन सकेनौँ। अब तपाईँहरूले हामीलाई दिनुभएको छैन, तपाईँहरूले गर्नुभएको छैन। अब यो गत वर्षको बजेट किताबमा हामीले बजेट देख्यौँ, तर त्यो भ्यू टावर जहाँ बनिरहेको छ त्यो ठाउँमा कुनै लगानी भएन। यो वर्ष पनि भ्यू टावरलाई पैसा आउन सक्छ, आएन भने त त्यो अलपत्रै छ। त्यस कारणले गर्दा कम्ती पनि गरेको काम चाहिँ बिचमा नछोडिदिउँ भनेर हामीले प्रदेश सरकारसँग पनि अनुरोध गरेका छौँ। हाम्रा होमस्टेका कार्यक्रमहरू छन्, हामीले एउटा पर्यटन आउन सक्ने, हामी कहाँ भएका धामहरू मैले अहिले भने यही सञ्चालन गरी चाहिँ वृद्धाश्रम हामी एउटा हाम्रो नमुना मोडेल छ वृद्धाश्रम स्थलको। हामी वृद्धहरूलाई त्यहाँ राखेर बिहान बेलुका भात खुवाउने मात्रै होइन, त्यहाँ मेडिटेसनदेखि सहितको औषधि एउटा सिस्टरले औषधि खुवाउने, सेतो लुगा लगाएका नर्सहरूले चाहिँ औषधि खुवाउनुपर्छ भन्ने हाम्रो मान्यता छ। यो हेर्नको लागि पनि त्यो सञ्चालन हेर्नलाई पनि केही मान्छेहरू आउन सक्छन् भन्ने हाम्रो बुझाइ छ। हाम्रा पार्कहरू त्यही किसिमका बनिरहेछन्, यहाँले देख्नुभएको छ। पार्क पनि एउटा हाम्रो व्यवस्थित पार्कहरू बनिरहेका छन्। यो खालका र हाम्रा ठाउँ ठाउँमा यो चाहिँ रिफ्रेस सेन्टरहरू बनाउने हाम्रो नीति सोच छ। हामीले रिफ्रेस सेन्टरहरू बनाउन सक्यौँ भने पनि त्यहाँबाट पनि केही आय स्रोतहरू लिन सक्छ नगरपालिकाले भन्ने हो। र यस्ता खालका हामी आन्तरिक सोर्सहरू के के हुन सक्छन् भन्ने विषय पनि हामी लागेका छौँ। किनभने हामीलाई यो सोच्ने हिजो हामीलाई मौका थिएन, किन हामीसँग सबै कुराहरूको अभावै अभाव थियो। अब हामीले धेरै कुराहरू म्यानेज गरिसक्यौँ, धेरै कुराहरू हाम्रो व्यवस्थापन भइसक्यो। त्यसले गर्दा अब हामी यही यस्ता कुराहरूमा चाहिँ हामी अघि बढिरहेका छौँ।
हामी नीति कार्यक्रमको पूर्व सन्ध्यामा छौँ र यो 82-83 को लागि नीति कार्यक्रम बजेटमा सुझाव दिनको लागि भनेर नगरपालिकाले सार्वजनिक आह्वान पनि गरिसकेको छ। अब यसमा थप हजुरले नगरवासीलाई केही आह्वान गर्न चाहनुहुन्छ नीति कार्यक्रम बजेटमा सुझावहरू उहाँहरूको सक्रिय सहभागिताको लागि?
होइन, म एकदम अनुरोध गर्न चाहन्छु उहाँहरूसँग, स्थानीय यहाँको स्रोत भनेकै, यहाँको नीति कार्यक्रमको स्रोत भनेकै हाम्रा स्थानीय दाजुभाइ दिदीबहिनीहरू नै हो, यहाँका बुद्धिजीवीहरू नै हो, यहाँका मिडियाकर्मीहरू, यहाँका सञ्चार सबै चाहिँ हामी नगरवासीहरू नै हो। र शुभचिन्तक बाहिरबाट पनि उहाँहरूले सल्लाह सुझाव दिन सक्नुहुन्छ। उहाँहरू नै हाम्रो स्रोत भएको हुनाले हामी नीति कार्यक्रम ल्याउँदैछौँ। हामी सीमित मान्छेको सोच मात्रै होइन, यहाँहरूको सबैको सोच समेटेर हामी फराकिलो दायरामा हामी नीति कार्यक्रम बनाउन तयार छौँ। यसका लागि हाम्रा वेबसाइटहरूमा, मेलहरूमा, फोनहरूमा हामीलाई सम्पर्क गरेर यो नगरपालिकाले गरेका कामहरूको बारेमा एउटा समीक्षात्मक टिप्पणी र हामीले गरेका राम्रा कामहरूको प्रशंसा हामीलाई चाहिँदैन, तर हामीले गर्न नसकेका कुराहरू चाहिँ औँलाइदिनु भयो भने त्यसलाई पुरा गर्ने गरी हामी लाग्ने हाम्रो प्रतिबद्धता छ। त्यस कारणले गर्दा यहाँहरूले गरेको कामहरू यो चाहिँ गर्नुभयो तर यो चाहिँ बाँकी रह्यो भनिदिनु भयो भने हामी प्रायोरिटीका बेसमा, मैले अहिले पनि भने प्रायोरिटी बेसमा हामी काम गरिरहेका छौँ। हामी यहाँको आवश्यकतामा काम गरिरहेका छौँ। अहिले पनि हाम्रा केही सोचहरू छन्, यसमा त यहाँहरूको पनि केही भिजनहरू, प्लान, योजनाहरू हामीबाट आइपुग्यो भने हामी त्यसलाई कम्पाइल गर्छौँ र राम्रा योजना, नीतिहरू, कार्यक्रमहरू हामी यसमा समेट्छौँ। नगरपालिकाले भनेको मैले भने अहिले हामी पूर्वाधारमा हामीले धेरै एउटा चाहिँ गरेका छौँ। किन यो पूर्वाधारमा हामी सफल छौँ भने हामीले आउने बित्तिकै सुरुकै दोस्रो वर्षमा हामीले सडक गुरु योजना बनायौँ, यसका नर्म्सहरू बनायौँ र यसलाई प्रायोरिटी छुट्याएका छौँ र त्यो प्रायोरिटीमा परेका सडकहरू हामी अघि बढायौँ। र केही हामीले त्यो बेलामा प्रायोरिटीमा परेका केही सडकहरू छुटेका छन् जहाँ चाहिँ अब हामीले आवश्यकता महसुस गरेर प्रदेश सरकारसँग समन्वय गर्छौँ। अब ती चिजहरू प्रदेश सरकारले, सङ्घीय सरकारले चाहिँ त्योभन्दा अलिकति अलग ठाउँमा पारिदिएको कारणले गर्दा एक दुईवटा हाम्रो प्रायोरिटीमा अलिक पछाडि परेका चिजहरू अगाडि पुगे, केही चाहिँ हाम्रो प्रायोरिटीको 1 नम्बर 2 नम्बरमा परेको चिज अलिकति पछाडि परिरहेको अहिले पनि अवस्था छ। तिनलाई पनि समेटेर जानको लागि हामी अहिले सहकार्य गरिरहेका छौँ। अब केन्द्र सरकारको बजेट आइसकेको छ। धुनीबेसी नगरपालिका हामीले जे जे भनेका थियौँ एक दुईवटा बाहेक अब हामीले हेर्दा त हामीसँग त अनगिन्ती समस्या छ, धेरै कुरा मागेका थियौँ, अब धेरै परेका छन्, अब थोरै नपरी नहुने चाहिँ छुटेका छन्। अब त्यसले गर्दा प्रदेशसँग पनि त्यो सम्बोधनको लागि हामीले अनुरोध गरेका छौँ। मलाई लाग्छ ती छुटेका ठाउँमा प्रदेश सरकारले पनि सम्बोधन गर्छ। अब यदि भएन त्यहाँबाट नि भने हामी स्थानीय रूपमा ठुलो नसके पनि सानो सानो हिसाबले, थोरै बजेटका हिसाबले हामी केही सम्बोधन गर्छौँ। यो किसिमले म सबैसँग अनुरोध गर्न चाहन्छु, यहाँहरूको न्यायोचित उचित सल्लाह सुझाव नै हाम्रो लागि एउटा अवसर पनि हो, नगरको पनि एउटा समृद्धिको आधार पनि हो यहाँहरू। त्यही कारणले गर्दा आफ्ना अमूल्य सुझावहरू दिनको लागि नहिचकिचाइकन, हामीले सुझाव त दियौँ काम भएन भन्ने भाषामा होइन, काम हिजो भएन आज चाहिँ हुनुपर्छ भन्ने आशयले यहाँहरूले दिनुभयो भने हामीले तपाईँहरूले दिएका सुझावलाई कहिल्यै पनि इग्नोर गर्दैनौँ, कहिल्यै पनि हामीले बिर्सेका होइनौँ। तर तपाईँले दिएको सुझाव भन्दा पनि अझै महत्त्वपूर्ण चाहिँ अर्को थियो कि थिएन भन्ने कुरा चाहिँ यहाँहरूले नि सम्झिदिनु होला। सुझावहरूलाई राख्ने प्रयत्न गर्नेछौँ र यहाँहरूकै सुझाव अनुसार काम गर्ने हाम्रो चाहिँ प्रयास हुनेछ। म यिनै कुराहरू राख्न चाहन्छु।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।